कलाकारहरूको आत्मीयतापूर्ण हार्दिकतापूर्ण स्वागत। गान पश्चात अब हामी शुभकामना मन्तव्यको क्रममा जाँदैछौँ। आमन्त्रित सम्पूर्ण महानुभावहरू, हामीले स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर आफ्नो मास्कहरूलाई प्रयोगमा ल्याउँ र साथमा रहेको मोबाइललाई साइलेन्ट मोडमा राखौँ भनेर त मैले भनेर नै पर्दैन। हामी हरेक सभा समारोहहरूमा यो कामलाई गर्दै आएका छौँ। अब यो समुद्घाटन समारोहलाई आफ्नो सारगर्भित मन्तव्यको साथ, शुभकामना मन्तव्यको साथ हामीहरूलाई उत्साहित गरिदिनु हुनको निमित्त म नेपाल प्रज्ञा प्रतिष्ठानका तर्फबाट यहाँ प्रतिनिधित्व गरिरहनुभएका नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय उपकुलपति डाक्टर जगमान गुरुङज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
आजको यस कार्यक्रमको सभापति नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति नारायण भक्त श्रेष्ठ रायनज्यू र प्रमुख अतिथि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्रमुख संरक्षक सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, विशिष्ट अतिथि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका संरक्षक माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठज्यू र समुपस्थित सम्पूर्ण प्राज्ञिक महानुभावहरू, साहित्य सङ्गीत कलाविहीन साक्षात पशु सिंहपुच्छानहीन भन्ने एउटा नीति वचन छ। यसको सार्थकताको लागि नेपाललाई साहित्य सङ्गीत र कलाले युक्त उन्नयन राष्ट्र बनाउनको लागि नेपाल प्रज्ञा प्रतिष्ठानले भाषा, साहित्य, धर्म, दर्शन, संस्कृति र समाजशास्त्रको बडो समानुपातिक र समावेशी ढङ्गले अध्ययन अनुसन्धान गरिरहेको छ। त्यसै गरिकन नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले परम्परागत नृत्य सङ्गीत र नेपालको आधुनिक नृत्य सङ्गीत र हिमाल पहाड र तराई र नेपाल मण्डलको सङ्गीत नृत्यको बारेमा अध्ययन अनुसन्धान गरिरहेको छ। त्यस्तै गरिकन नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले परम्परागत कला र अहिलेको आधुनिक कलाको बारेमा अध्ययन अनुसन्धान गरेर आफ्नो आफ्नो काममा अगाडि बढिरहेको छ। र हामीले राणाकालको पनि के गुण छ भने त्यसलाई ग्रहण गर्नुपर्छ, पञ्चायत कालको पनि के गुण छ भने त्यसलाई ग्रहण गर्नुपर्छ। मैले त्यसो भन्दैमा राणाकालको बखान गर्न खोजेको, पञ्चायतको बखान गर्न खोजेको, राजाको बखान गर्न खोजेको होइन। अघि पञ्चायत कालमा फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रिय नाचघरका कलाकारहरू प्रत्येक अञ्चलको सदरमुकाममा गएर नाच नाच्थे। नाच लिएर जाने व्यक्ति त उपकुलपति हरिहर शर्मा यहीँ हुनुहुन्छ। त्यतिखेर ती गाउँका, ती जिल्ला जिल्लाका, बस्ती बस्तीका कलाकारहरूसँग यहाँका राष्ट्रिय कलाकारहरूको समागम हुन्थ्यो। त्यही अवसरमा सुर्खेतको टप्पा नृत्य टप्केर चाहिँ राष्ट्रिय स्तरमा पुगेको। त्यस्तै गरिकन पुस 1 गते, पुस 14 गते, पुस 27 गते पञ्चायत व्यवस्थाको बारेमा, राजाको बारेमा व्याख्यान गर्न प्राज्ञिक व्यक्तिहरूले पठाउँथे ठाउँ ठाउँमा। र अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापित छ, विकसित छ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको उपादेयता के हो त वर्तमान अवस्थामा? यसले जनतालाई कसरी सुशिक्षित गराउँछ, हिमाल पहाड तराई नेपाल मण्डललाई कसरी समग्र गराउँछ, यसको विकास कसरी गरेको भइरहेको छ भन्ने बारेमा कार्यक्रम केही पनि भएको छैन। यो कामको लागि राजनैतिक व्यक्तिले मात्रै सक्दैन, राजनीतिक पार्टीहरूको चाहिँ दलगत कार्यक्रम र भाषणले मात्रै केही पनि गर्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जनजीवनमा भिजाउनको लागि प्राज्ञिक व्यक्तिहरूको सहभागिता आवश्यक हुन्छ। त्यस कारणले अबको आवश्यकता के हो त? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपादेयता, यसलाई चाहिँ नि सामान्यभन्दा सामान्य जनजीवनमा भिजाउनको लागि प्रत्येक प्रदेश, अञ्चल, जिल्ला, नगरपालिका, गाउँपालिकाहरूमा प्राज्ञिक व्यक्तिहरूलाई पठाएर यसको भूगोलको बारेमा, इतिहासको बारेमा, जनजीवनको बारेमा, विकास निर्माणको बारेमा, स्वास्थ्यको बारेमा, शिक्षाको बारेमा सचेतना कायम गराउने त्यस्तो कार्यक्रम नेपाल राष्ट्रले गर्न आवश्यक होइन, अत्यावश्यक छ। र अहिले संस्कृति सचिव महेश्वर न्यौपाने बडो पानीदार हुनुहुन्छ। न्यौपाने भनेको पानीदार। अघि उहाँका पुर्खाले जुम्लाको सिङ्जामा पानी निकालेको अरे र पानीदार हुनुहुन्छ। अब संस्कृति मन्त्री बडो जोस र जाँगर लिएर आउनुभएको छ, ऊर्जाशील हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी नेपालको राष्ट्रिय राजनीतिमा मात्रै होइन, अन्तर्राष्ट्रिय राजनीतिमा पनि एउटा प्रतिष्ठित व्यक्तिको रूपमा प्रतिस्थापित हुनुहुन्छ र उहाँहरूको नीति निर्देशन र संरक्षकत्वमा यो नेपाल प्रज्ञा प्रतिष्ठानहरूको मात्रै होइन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अब कसरी स्थापित गराउने त, आफू मात्रै स्थापित हुने होइन, व्यवस्थालाई कसरी स्थापित गराउने, यसको उपादेयता जनजीवनमा कसरी चाहिँ सम्प्रेषण गराउने, जनजागरण कसरी गराउने भन्ने बारेमा राजनीतिक वर्ग र प्राज्ञिक वर्गको समन्वयबाट यस्ता कार्यक्रमहरू गर्न एकदम नितान्त अत्यावश्यक छ। उहाँहरूको संरक्षकत्वमा, उहाँहरूको नीति निर्देशनमा अवश्य यो कामहरू हुनेछ र यी प्रज्ञा प्रतिष्ठानहरूले नेपाल राष्ट्रको प्राज्ञिक आवश्यकताको परिपूर्ति गर्नेछ भन्ने आशा र भरोसा राख्दै आजको यो कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। ल, सबैको जय कल्याण होस्।
सम्माननीय प्रधानमन्त्रीज्यूको हामीले अत्यन्तै कम समय प्राप्त गरेका छौँ र यसलाई अधिकतम सदुपयोग गर्नको लागि हामी सबै आतुर छौँ। अब शुभकामना मन्तव्यको क्रममा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति श्री कान्छा कुमार कर्माचार्यज्यूलाई आफ्नो संक्षिप्त र सारगर्भित शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद सदस्य सचिव श्याम तमरज्यू। नेपाल सङ्गीत नाट्य प्रतिष्ठानको आज 12औं प्राज्ञ सभाका सभापति, नेपाल नाट्य सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति नारायण भक्त श्रेष्ठज्यू, रायन थप्नु पर्ला नत्र छुइँदैन। त्यसै गरी आजको यो कार्यक्रमको प्रमुख अतिथि नेपाल सङ्गीत नाट्य प्रतिष्ठान प्रज्ञा प्रतिष्ठान लगायत नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठानका प्रमुख संरक्षक, त्यसै गरी आजका विशेष अतिथि नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका संरक्षक लगायत नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठानका संरक्षक माननीय जीवनराम श्रेष्ठज्यू र रहनुभएका अन्य हाम्रो प्रतिष्ठान प्रज्ञा प्रतिष्ठानहरूका उपकुलपतिज्यूहरू, अगाडितिर घरमा रहनुभएका प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्यज्यूहरू, सभा सदस्यज्यूहरू, अत्यन्त विशिष्ट सङ्गीत मर्मज्ञ सङ्गीतकारहरू, नेपाल सरकारका संस्कृति नागरिक उद्यान, संस्कृति पर्यटन तथा नागरिक उद्यानका सचिव महेश्वर न्यौपानेज्यू, यहाँ उपस्थित हुनुभएका अन्य प्राज्ञिक व्यक्तित्वहरू र विशिष्ट भद्र महिला तथा सज्जन वृन्दहरू, नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले आज 12औं प्राज्ञ सभा गरिरहेको छ। अघि हामीले सुने पनि नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले अनेक बाधा, अडचन, दुःख, कष्ट अनेक भोग्दै आज 12औं प्राज्ञ सभामा पुग्नु भएको छ। कति कुराहरू सफल भए होलान्, कति कुराहरू असफल पनि भए होलान्, तर समग्रमा नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले आजसम्म गरेको प्रगतिलाई हामीले सराहना र खुसी व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्दछ। गाह्रो छ, समय र सन्दर्भ सबभन्दा त गत 2 वर्ष अगाडि कोरोना 19ले हामीलाई जसरी पिरोल्यो, संसारमै पिरोलेको हो, नेपाल पनि हामी अछुत भएनौँ। त्यस्तै सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानलाई पनि त्यसबाट मुक्त भएन र कति कार्यहरू गर्न चाहँदा चाहँदै पनि गर्न सकिएन होला, किनभने यो अनुभव नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले पनि गरेको हो। त्यस कारणले प्रज्ञा प्रतिष्ठानको यो समस्या, पीडा, दुःख अनेकलाई पार गरेर आज 12औं प्राज्ञ सभामा हुनुहुन्छ। भविष्यमा यो प्राज्ञ सभाले राम्रा कुराहरू, गतिशील कुराहरू, प्रगतिका कुराहरूको पारित गर्नेछ र त्यसले निर्णय गर्नेछ भन्ने पनि मैले यहाँ शुभकामना व्यक्त गर्न चाहन्छु। साथै म यहाँ धेरै समय यहाँहरूसँग लिन्न। यो सायद आजभोलि जति दिन भए पनि यो सभाले नाट्य सङ्गीत प्रज्ञा प्रतिष्ठानको विकासका लागि अत्यन्त सागर्भिक र अत्यन्त महत्त्वपूर्ण निर्णयहरू हुनेछ भन्ने मेरो शुभकामनासहित मेरो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद।
शुभकामना मन्तव्यको लागि दुवै प्रतिष्ठानका माननीय कुलपतिज्यू, माननीय उपकुलपतिज्यूप्रति हामी कृतज्ञ छौँ। यसरी नै शुभकामना मन्तव्यको क्रममा माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री जीवनराम श्रेष्ठज्यू, जो हाम्रो प्रज्ञा प्रतिष्ठानका संरक्षक हुनुहुन्छ, उहाँलाई आफ्नो शुभकामना मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
आजको यस नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको 12औं प्रज्ञा सभा समुद्घाटन समारोहका सभापतिज्यू, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय नारायण भक्त श्रेष्ठज्यू, त्यस्तै गरिकन आजको यस समारोहका प्रमुख अतिथि, यस प्रतिष्ठानका प्रमुख संरक्षक सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू, ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय के के कर्माचार्यज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति माननीय जगमान गुरुङज्यू, नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू, प्राज्ञज्यूहरू, सभासद सदस्यज्यूहरू, मन्त्रालयका सचिवज्यू, त्यस्तै गरिकन यो साहित्य, संस्कृति, सङ्गीतको क्षेत्रमा समर्पित व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण महानुभावहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। विश्वको सर्वोच्च शिखर सगरमाथाको देश, शान्तिका प्रवर्तक गौतम बुद्धको देश, नेपालको अर्को पहिचान यो बहुभाषा र संस्कृतिको देश भनेर पनि चिनिन्छ। सांस्कृतिक बाहुलताको कारण यो देश ज्यादै सौन्दर्यमय छ। अनेकता भित्रको एकता यहाँको विशेषता हो। यो विशेषता हाम्रो अमूल्य निधि हो, राष्ट्रको गौरव हो। सदियौं अघिदेखिका हाम्रा सांस्कृतिक धरोहरहरूलाई बेला बेलाका विभिन्न खालका विपदले क्षति पुर्याउन खोजे पनि फेरि तिनको पुनर्स्थापना गर्न हामी पछाडि परेका छैनौं, चाहे ती मूर्त हुन् वा अमूर्त। देशका असंख्य अमूर्त सम्पदा मध्ये संगीत तथा नाट्य क्षेत्रको संरक्षण सम्वर्धन कार्यमा संलग्न नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको १२औं प्राज्ञ सभामा यसको संरक्षकको हैसियतले यहाँहरूमाझ उपस्थित हुन पाउँदा मलाई ज्यादै हर्षको अनुभूति भइरहेको छ। कलाका बेग्ला बेग्लै क्षेत्रहरूका समुन्नतिको लागि देशमा गणतन्त्रको स्थापनापछि मूलत तीनवटा प्रज्ञा प्रतिष्ठानको व्यवस्था भएको कुरा हामी सबैमा ज्ञात भएकै विषय हो। हरेक प्रज्ञा प्रतिष्ठानको कार्यक्षेत्र र जिम्मेवारी व्यापक र गहन छ। मानिसको अन्तर्मनलाई प्रभाव पारेर तिनमा निहित ऊर्जालाई सृजनात्मकतातर्फ दोहोर्याउनमा कलाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको यो १२औं प्रज्ञा सभाको सुअवसरमा उपस्थित सम्पूर्ण स्रष्टाहरूका सृजनशीलतालाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। कोरोना 19 को विश्वव्यापी महामारीले हाम्रो देशमा पनि निकै नोक्सानी पुर्यायो। राष्ट्रका अन्य क्षेत्र जस्तै संगीत तथा नाट्य क्षेत्रका कैयौं प्रतिभाहरूलाई हामीबाट सधैँका लागि खोसेर लग्यो। दिवंगत प्रतिभाहरूको चिर शान्तिको कामना गर्दै उहाँहरूमा श्रद्धा सम्मान अर्पण गर्दछु। साथै शोकाकुल परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। महामारीको कठिन समयमा पनि यस प्रतिष्ठानले वैकल्पिक उपाय, भर्चुअल माध्यम अपनाएर आफ्ना गतिविधिहरूलाई समुदाय बीच पुर्याउने र विपदलाई धैर्यतापूर्वक सामना गर्न सिकाउने अनि अघि बढ्न प्रेरित गर्ने जुन प्रयास गरेको छ, ज्यादै सराहनीय छ। वास्तवमा सच्चा कलाले मानिसलाई बाँच्न सिकाउँछ। हाम्रा कतिपय लोक सङ्गीत, लोकनाट्य, लोकनृत्य लोप भइसकेका छन्। कतिपय क्रमशः लोप हुँदै गइरहेको अवस्था छन्। यिनको संरक्षण र सम्वर्धन गर्नु हाम्रो एक महत्त्वपूर्ण अभिभारा हो भने विश्व मञ्चमा हाम्रा सङ्गीत तथा नाट्य कलालाई प्रस्तुत गर्नु पनि अर्को महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्दछ। त्यसरी नै यस क्षेत्रका दीर्घ साधकहरूको सम्मानका साथै भावी पुस्ताका सहभागिता बढाउँदै लैजानु पनि उत्तिकै महत्त्वपूर्ण काम हो। देशका विभिन्न भागमा बसेर साधनारत संस्थाहरूको भरोसाको केन्द्र यस प्रतिष्ठानले राष्ट्रले अपेक्षा राखेको लक्ष्य प्राप्तिमा अझ सुस्पष्टका साथ आफ्नो गर्विलो यात्रामा कति विचलित नभई अघि बढिरहोस्। यस काममा प्रतिष्ठानलाई सरकारका तर्फबाट सदैव साथ रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। अन्तमा उपस्थित सम्पूर्ण महानुभावहरूको सुस्वास्थ्यको कामना गर्दै यस १२औं प्राज्ञ सभाको पूर्ण सफलताको हार्दिक कामना गर्दछु। धन्यवाद।
हामी हाम्रो प्रतिष्ठानका संरक्षक माननीय मन्त्रीज्यूप्रति आभारी छौँ। अब हामी मन्तव्यको क्रममा सम्माननीय प्रधानमन्त्रीज्यू, जो हाम्रो प्रतिष्ठानका प्रमुख संरक्षक हुनुहुन्छ, हामीलाई महत्त्वपूर्ण सम्बोधनका साथ उत्प्रेरणा जगाउनुहुनेछ, हामीलाई प्रोत्साहित गर्नुहुनेछ। म सम्माननीय प्रधानमन्त्रीज्यूमा सविनय अनुरोध गर्छु।
कार्यक्रमका सभापति एवं नेपाल सांगीतिक तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, माननीय सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, विभिन्न प्रज्ञा प्रतिष्ठानका कुलपति उपकुलपतिजीहरू, आदरणीय प्राज्ञजीहरू, वरिष्ठ सङ्गीतकर्मी, नाट्यकर्मी तथा कलाकार साथीहरू, उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक हाम्रो मुलुक नेपालको सङ्गीत तथा नाट्य विधाको संरक्षण सम्वर्धन र सर्वाङ्गीण विकास गर्न मूल उद्देश्यका साथ स्थापित एवं क्रियाशील नेपाल साङ्गीतिक र नाट्य प्रज्ञा प्रतिष्ठानका १२औं प्रज्ञा सभाको उद्घाटन समारोहका कार्यक्रममा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। सर्वप्रथम मलाई यो अवसर उपलब्ध गराइदिनु भएकोमा प्रतिष्ठानलाई परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो देश नेपाल जैविक र भौगोलिक विशिष्टताले मात्रै होइन, सांस्कृतिक विविधताले पनि सम्पन्न र समृद्ध मुलुकको रूपमा विश्वमा परिचित छ। यी सांस्कृतिक विविधता भनेका हाम्रा अमूल्य राष्ट्रिय सम्पदा हुन्, जसलाई सङ्गीत नाटक जस्ता प्रदर्शन कलाले चलायमान ऊर्जावान बनाइराखेका हुन्छन्। मुलुकका विभिन्न क्षेत्र तथा भेगमा छरिएर बसेका हाम्रा भौगोलिक जीवन सांस्कृतिक सम्पदाको संरक्षण प्रवर्धन गर्दै विश्व बजारमा प्रचार प्रसार गर्न सके त्यसबाट अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो विशिष्ट पहिचान स्थापित गर्नका साथै पर्यटन प्रवर्धन गरी मुलुकको आर्थिक विकासमा समेत टेवा पुग्न सकिनेछ। देशको कुना काप्चामा छरिएर बसिरहेका यस्ता सांस्कृतिक सम्पदाहरूको अध्ययन, सङ्कलन, अभिलेखीकरण र प्रस्तुतिकरण गर्न पाउँदा यस प्रज्ञा प्रतिष्ठानले स्थापना कालदेखि नै प्रशंसनीय भूमिका निर्वाह गर्दै आइरहेको छ। प्रतिष्ठानले स्थानीय सांस्कृतिक सम्पदाहरूको संरक्षण, सम्वर्धन तथा तिनलाई राष्ट्रको मूल प्रवाहमा ल्याई सांस्कृतिक विविधतालाई राष्ट्रिय समृद्धिको आधार बनाउन सहयोग पुर्याउँदै आएको छ। नेपालको संविधानले भाषा तथा संस्कृतिको हकलाई मौलिक हकको रूपमा स्थापित गर्दै नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति र सांस्कृतिक मान्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्न हक हुने कुरा सुनिश्चित नै छ। संविधानमा समेटिएको भाषा तथा संस्कृति सम्बन्धी हक अधिकारको पूर्ण कार्यान्वयन गर्दै मुलुकमा सबै जाति तथा समुदायको भाषा संस्कृतिको विकास गरी नेपाललाई विभिन्न रङ्गीचङ्गी फुलहरूको सुन्दर फुलबारीको रूपमा विकास गर्न सरकार दृढ सङ्कल्प छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमणका कारण सङ्गीत नाट्य क्षेत्रले गएको 2 वर्ष निकै जटिल परिस्थितिको सामना गर्नु परेको छ। सङ्गीत नाट्य विधाका क्रियाकलापहरू स्कुलमा हुने र दर्शक श्रोताहरूको जमघट बीच आयोजना हुनुपर्ने हुँदा कोरोना कालमा यस प्रतिष्ठानलाई साङ्गीतिक सङ्गीत तथा नाट्य प्रवर्धन सम्बन्धी आफ्ना क्रियाकलापहरू सञ्चालन गर्न ठुलो कठिनाई झेल्नु परेको थियो। यसका बावजुद परिस्थिति अनुरूप शिल्पशैली प्रविधिहरू अपनाएर यस प्रतिष्ठानले भर्चुअल माध्यमबाट भए पनि कोरोना कालमा समेत साङ्गीतिक र नाट्य क्षेत्रको उन्नयन सम्वर्धन विशिष्ट साधकहरूको चयन गरी उहाँहरूलाई वर्षेनी राष्ट्रिय प्रज्ञा पुरस्कारबाट सम्मानित गर्ने प्रशंसनीय कार्य समेत गर्न सकेकोमा यस निम्ति प्रतिष्ठान परिवार र सम्बद्ध कलाकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रदर्शनमूलक गतिविधिहरूका साथै सङ्गीत नाट्य क्षेत्रको संरक्षण तथा सम्वर्धनमा दिगो प्रभाव पार्ने खालका अनुसन्धान, अभिलेखकरण, प्रशिक्षण र पूर्वाधारहरूको क्षेत्रमा काम गर्दै प्रज्ञा प्रतिष्ठान पूर्वमा ओखलढुङ्गाको वालुङ समुदायदेखि पश्चिम दार्चुलाको साहुका समुदायसम्म पुगेको थाहा पाउँदा मलाई थप सन्तोषको विषय भएको छ। प्रतिष्ठानले विभिन्न नेपाली लोकबाजा तथा लोकनृत्यको पहिचान र प्रशिक्षण, नाट्य प्रविधिको क्षेत्रमा विशेष प्रशिक्षण, बाल नाट्य महोत्सव, लोकोन्मुख साङ्गीतिक परम्पराको संरक्षणलाई एक प्रदेश एक परम्परा आदि कार्यक्रमहरूको आयोजना गरी देशको विभिन्न भूगोल समुदायसम्म आफूलाई पुर्याएको छ। यस क्षेत्रबाट राज्यको सांस्कृतिक विविधताको संरक्षण सँगसँगै राष्ट्रिय एकताको सूत्रलाई थप बलियो बनाउन मद्दत पुग्नेछ। आगामी दिनमा पनि यस किसिमको रचनात्मक कार्यक्रमहरू मार्फत प्रतिष्ठानले आफ्नो उपस्थिति देशमा विस्तार गर्दै जाने कुरामा पनि मैले विश्वास लिएको छु। साङ्गीतिक नाट्य प्रज्ञा प्रतिष्ठान भनेको कलाकार सर्जकहरूको संस्था हो। सर्जक र कलाकारलाई राष्ट्रको गहनाको रूपमा लिइन्छ। हाम्रो देश नेपालमा कला संस्कृतिको सिर्जना र संरक्षणको क्षेत्रमा मात्र होइन, लोकतन्त्रको स्थापना सम्बन्धमा समेत कलाकार र साहित्यकारहरूले अमूल्य योगदान गरेका छन्। यस्ता कलाकारहरूलाई आफ्नो विज्ञताको क्षेत्रमा थप प्रोत्साहित गर्दै उनीहरूलाई सहकार्य समन्वय बढाउँदै उनीहरूको प्रतिभालाई राष्ट्रिय हितमा अधिकतम मात्रामा प्रयोग र परिचालन गर्ने यस प्रज्ञा प्रतिष्ठानले विशेष जोड दिन आवश्यक छ। कला संस्कृति संरक्षण र प्रबन्धनको क्षेत्रमा प्रतिष्ठानले अगाडि बढाएका संरचनात्मक कार्यलाई कार्यान्वयन उतार्न सरकारले आवश्यक सहयोग उपलब्ध गराउने कुरामा आश्वासन दिलाउन चाहन्छु। साङ्गीतिक नाट्य जस्ता कला स्वयंमा राष्ट्रका अमूल्य सिर्जना हुन्। त्यसले राष्ट्रको गौरव बढाउनका साथै मानिसमा सृजनशीलताको संचार गर्छ। विगतमा राजनीतिक रूपान्तरणदेखि सांस्कृतिक जागरणसम्मका काममा यी सृजनात्मक क्षेत्रले पुर्याएको योगदान अविस्मरणीय छ। आगामी समय पनि हामी सबैलाई सकारात्मक चिन्तन र सृजनशील कार्यकलाप क्रियाकलापका माध्यमबाट समृद्धिको बाटोमा अग्रसर गराउन यी क्षेत्रले प्रेरणादायी कार्य गर्नेछन्। यसमा नेपालमा साङ्गीतिक तथा नाट्य प्रज्ञा प्रतिष्ठानको उल्लेखनीय भूमिका रहने कुरा अपेक्षा गरेको छु। अघि भर्खरै आदरणीय जगमान गुरुङजीले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। त्यो सम्बन्धमा वास्तवमा छिटै नै एउटा उहाँसित भेटेर मैले यो देशभरिमा नै यो चाहिँ अब अहिले जो गणतन्त्र आएको छ सम्बन्धमा पनि यो चाहिँ यसलाई कसरी सुदृढ गर्ने कुराका सम्बन्धमा कामहरू भइराख्नु यसलाई उहाँ धन्यवाद दिन चाहन्छु। अन्तमा आजको प्रज्ञा सभाबाट यस प्रतिष्ठानलाई आगामी दिनमा साङ्गीतिक र नाट्य क्षेत्रमा विकास एवं ठोस ढङ्गबाट अघि बढ्न मार्ग प्रस्तुत हुने विश्वासका साथ प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो वक्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
प्रमुख संरक्षकज्यूको स्नेहपूर्ण सम्बोधनका लागि हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। र अब हामी आजको समुद्घाटन सत्रको अन्तिममा आइपुगेका छौँ। आज हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका प्रमुख संरक्षकज्यू, संरक्षकज्यू, माननीय कुलपतिज्यूहरू, माननीय उपकुलपतिज्यू, मन्त्रालयका श्रीमान सचिवज्यू लगायत सम्पूर्ण प्रबुद्ध वर्गहरू, सङ्गीत कला क्षेत्रका साधकहरूलाई आफ्नो मन्तव्य मार्फत हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गरिदिन हुनको निमित्त आजको सभाका सभाध्यक्ष नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति श्री नारायण भक्त श्रेष्ठ रायनज्यूलाई आमन्त्रण गर्दछु।
सम्माननीय प्रधानमन्त्री एवं नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्रमुख संरक्षक, यस प्राज्ञ सभा समुद्घाटन समारोहका प्रमुख अतिथि शेरबहादुर देउवाज्यू, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका संरक्षक, यस समारोहका विशिष्ट अतिथि श्री जीवनराम श्रेष्ठज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति श्री गङ्गा प्रसाद उप्रेतीज्यू, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति कान्छा कुमार कर्माचार्यज्यू, माननीय उपकुलपतिज्यूहरू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका श्रीमान सचिवज्यू, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा पुरस्कारबाट सम्मानित विशिष्ट स्रष्टा सर्जकहरू, सांस्कृतिक संस्थानका महाप्रबन्धकज्यू लगायत विभिन्न तथा सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यू, सञ्चारकर्मी मित्रहरू, उपस्थित आमन्त्रित कला अनुरागी सम्पूर्ण महानुभावहरू, आफ्नो अति व्यस्तताको बावजुद पनि हाम्रो आग्रहलाई स्वीकार गरी नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको यस 12औं प्रज्ञा सभाको समुद्घाटनद्वारा विधिवत शुभारम्भ गरी हामीलाई संरक्षकत्व प्रदान गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्री एवं नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्रमुख संरक्षक, यस समारोहका प्रमुख अतिथिज्यूमा हार्दिक आभार व्यक्त गर्दछु। त्यसैगरी हाम्रो हार्दिक आमन्त्रणलाई स्वीकार गरी यस समारोहमा आफ्नो गरिमामय उपस्थिति दिएर हामीलाई उत्साहित एवं गौरवान्वित हुने अवसर प्रदान गर्नुभएकोमा माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका संरक्षक, यस समारोहका विशिष्ट अतिथिज्यू, हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। विभिन्न राष्ट्रभाषामा नाटक सृजना र प्रदर्शनीको विकासमा अभिप्रेरणा जगाउन बहुभाषिक नाटक उत्सवको आयोजना गरियो। 7 दिनसम्म प्रदर्शित 7 नाटकमा 7 प्रदेशका भाषा सहभागीहरू थिए। कर्णालीको खस भाषा, तराईको थारू भाषा, पूर्वी पहाडको राई, लिम्बू तथा अल्पसंख्यक लाप्चा भाषाको नाटक रहेका थिए। लामो अवधिसम्म सङ्गीत नाट्य तथा नृत्य क्षेत्रमा सक्रिय रही महत्त्वपूर्ण योगदान पुर्याउनुहुने विशिष्ट साधकहरू मध्येबाट वर्षेनी हामी 6 जनालाई जनै रु 1 लाख नगद सहित सम्मान अर्पण गर्ने यस प्रतिष्ठानको परम्परा रहिआएको छ। आधा शताब्दीभन्दा बढी समय कला साधनामा, सिर्जनामा लागेर निरन्तर यस क्षेत्रको उन्नयनमा महत्त्वपूर्ण योगदान दिनुहुने कला तपस्वीहरूलाई आजीवन सदस्यता प्रदान गरी उहाँहरूको सहयोगी बन्न सकेको खण्डमा
कला क्षेत्रको प्रतिको आकर्षण अझ बढ्ने थियो भन्ने हाम्रो मनसाय प्रतिष्ठानका प्रमुख संरक्षक सम्माननीयज्यू प्रधानमन्त्रीज्यू तथा संरक्षक माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूमा सादर अनुरोध गर्दछु। सङ्गीत र नाट्यको क्षेत्रमा स्वयं निकै समय, श्रम र लागत लाग्ने खालका प्रदर्शनमूलक जटिल कार्य हो। तैपनि सीमित स्रोत साधनको अधिकतम सदुपयोगबाट यस क्षेत्रको भविष्यको बाटो बनाउने हिसाबले दीर्घकालीन यात्राको दृष्टिले जे जति कार्यहरू भए तिनीहरूमा सङ्गीत र नाट्य क्षेत्रको वरिष्ठदेखि उदयमान कला व्यक्तित्वहरूको साथै सम्बद्ध निकायहरूको समेत हामीलाई सद्भाव, साथ र सहयोग प्राप्त भएको छ। हामी आशा राख्दछौँ भविष्यमा अझ बढी मात्रामा यो सद्भाव र सहयोग प्रतिष्ठानले प्राप्त गरि नै रहनेछ। अन्त्यमा गरिमामय समुपस्थिति र सारगर्भित सम्बोधनका लागि सम्माननीय प्रधानमन्त्री एवं नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्रमुख संरक्षक, यस समारोहका प्रमुख अतिथिज्यू माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका संरक्षक, यस समारोहको विशिष्ट अतिथिज्यू लगायत माननीय कुलपतिज्यूहरूमा पुनः आभार व्यक्त गर्दछु। उपस्थित समस्त अतिथिगणमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। प्राज्ञ सभाको समुद्घाटन सत्र यहीँ टुङ्ग्याउने अनुमति माग्दै प्राज्ञ सभाको बन्द सत्र यहीँ प्राज्ञ प्रतिष्ठानको देवकोटा कक्षमा आधा घण्टा पछाडि प्रारम्भ हुने जानकारी सहित प्राज्ञ सभा सदस्यज्यूहरूलाई जानकारी गराउँदछु। धन्यवाद।
हाम्रा प्राज्ञ सभा सदस्यज्यूहरू, हाम्रो प्रमुख संरक्षकज्यू, संरक्षकज्यूसँग एउटा फोटो सेसन कार्यक्रम छ। कृपया छिटो छिटो आइदिएर सहयोग गर्नुहोला। एउटा फोटो सेसन।